1939मा दोस्रो विश्वयुद्ध सुरु हुँदाखेरि हिटलरको आर्मीसँग संसारकै सबैभन्दा खतरनाक र अत्याधुनिक हतियार मात्र थिएन। नाजी सेना 2-3 दिनसम्म सुत्दैनथे। 50 किलोमिटरभन्दा बढी पैदल हिँड्दा पनि थाक्दैनथे। खानाको मतलबै गर्दैनथे र युद्धमा जान पनि कहिले डराउँदैनथे। तर यस सफलताको पछाडि के थियो? जर्मन आर्मीसँग के थियो जुन अरू देशहरूसँग थिएन? कसरी हिटलर नथाकी घन्टौँसम्म लामो भाषण दिन सक्थे?
Meine Zeit verwendet habe im Dienste meines Volkes. Gib du jetzt deine Stimme ab. Wenn ja, dann tritt für mich ein, so wie ich für dich eingetreten bin.
उनको एकदमै नजिकको विश्वासिलो मान्छे डाक्टर थियोडोर मोरेल को थिए? त्यो सिक्रेट वेपन के थियो जसले नाजीहरूलाई सुरुमै शक्तिशाली बनायो तर अन्तिममा त्यो नै जर्मनीको पराजयका धेरै कारणहरूमध्ये एक बन्न पुग्यो? आजको यो स्टोरी एकदमै इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला। अनि welcome to Nepali box. हिटलरको बारेमा हामी एकैछिनमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई एउटा सानो हिस्ट्री भन्नै पर्ने हुन्छ। दोस्रो विश्वयुद्ध हुनु ठिक अघिको बेला जर्मनीको टेम्लर नाम गरेको औषधि कम्पनी एउटा नयाँ औषधिमा काम गर्दै थियो। सन् 1937मा उनीहरूले पर्विटिन नाम गरेको एउटा सेतो ट्याब्लेट बजारमा ल्यायो। यो ट्याब्लेट हेर्दा एकदमै साधारण थियो। यसलाई सजिलै बिना कुनै प्रिस्क्रिप्सन किन्न पाइन्थ्यो। तर त्यो सानो ट्याब्लेटभित्र एकदमै शक्तिशाली कुरा लुकेको थियो। त्यो थियो मेथेम्फेटामिन हाइड्रोक्लोराइड। सरल भाषामा भन्नुपर्दा त्यो बेलाको लिगल क्रिस्टल मेथ नै थियो। क्रिस्टल मेथ भनेको एउटा केमिकल हो जुन अत्यन्तै एडिक्टिभ हुन्छ र निलो वा सेतो क्रिस्टल जस्तो देखिन्छ। यो ड्रगलाई वेस्टर्न वर्ल्डमा आइस पनि भन्ने गरिन्छ। मेथेम्फेटामिन नयाँ कुरा थिएन। सन् 1893मा नागाई नागायोशीले पहिलोपटक जापानमा बनाएका थिए। तर टेम्लर कम्पनीको ट्याब्लेट जर्मनीमा एकदमै पपुलर भयो। जर्मनीमा यसलाई पेपपिल भनेर प्रचार गरियो, मतलब दैनिक रूपमा खान मिल्ने ट्याब्लेट। यसको विज्ञापन गर्दा एकदमै एनर्जी दिने, आत्मविश्वास बढाउने, फोकस राम्रो हुने अनि तौल घटाउने बाचा गरिन्थ्यो। साधारण कामदारदेखि हाउसवाइफ, स्टुडेन्ट र अरू धेरैले एनर्जी बुस्ट गर्नको लागि यो ट्याब्लेट प्रयोग गर्न थाले। सबैले यो ट्याब्लेट खाँदाखेरि एनर्जी र फोकस बढेको महसुस गर्न थाले। यो कुरा नाजी सैनिक कमान्डरहरूले नोटिस गर्न थाले। उनीहरूले देखे कि यो औषधिले मानिसलाई थकित महसुस गर्न दिँदैन अनि मानसिक रूपमा अझै बलियो बनाउँछ र सबै डर हटाइदिन्छ। उनीहरूले सोच्न थाले, यदि हामीले यो ट्याब्लेट आर्मीलाई लडाइँमा जानुभन्दा अगाडि दिए के होला? त्यसपछि नाजी कमान्डरहरूले पर्विटिन आफ्नै सैनिकमाथि नै एक्सपेरिमेन्टहरू सुरु गर्न थाले। पर्विटिन खाएका सैनिकहरूलाई प्रायः सुत्नै पर्दैन थियो, भोक पनि लाग्दैन थियो। उनीहरूले जतिसुकै लामो यात्रा पनि नथाकिकन गर्न सक्थे। यो सबै देख्दा जर्मन कमान्डरहरू अति प्रभावित भए। सन् 1939देखि नै पर्विटिन सेनामा औपचारिक रूपमा वितरण हुन थाल्यो। त्यसपछि नाजी लिडरहरूले टेम्लर कम्पनीलाई उत्पादन बढाउन लगाए। आर्मीको डाक्टरहरूले यसलाई पर्फर्मेन्स बुस्टर हो भन्ने मान्यता दिए। 1940मा जर्मनी फ्रान्सलाई आक्रमण गर्ने तयारी गर्दै थियो। नाजीहरूले आफ्नो आर्मीहरूलाई हतियार मात्र होइन, पर्विटिन ट्याब्लेट पनि दिने योजना बनाए। फ्रान्ससँगको वारमा मात्रै 35 मिलियन पर्विटिन ट्याब्लेट सैनिकहरूलाई वितरण गरिएको थियो। हिटलरको आर्मीहरूले 2-3 वटा ट्याब्लेट खाएपछि 2-3 दिन सुतेनन्। उनीहरू हात हतियारसहित 50 किलोमिटर हिँडेर गए। ट्याङ्क ड्राइभरहरू रातभरि ट्याङ्क चलाउँथे। पाइलटहरू मेथको झ्यापमै रातभरि प्लेन उडाउन सक्थे। यसले नाजीहरूलाई क्षणिक ठुलो फाइदा दियो। सेनाहरूमा जोक नै हुन थाल्यो, हाम्रो सिक्रेट वेपन भनेको ट्याङ्क होइन, ट्याब्लेट हो। यो सस्तो, सजिलै बोक्न सकिने र छिटो असर देखाउने ट्याब्लेट थियो। कतिपय आर्मीहरूले चक्लेटमा मिसाएर खाए, जसलाई पन्जर सोकोलाडे भनिन्थ्यो। नाजीहरूको प्लान भनेको ब्लिट्जक्रिग थियो, जसको अर्थ हुन्छ बिजुली युद्ध। उनीहरूको उद्देश्य नै शत्रुहरूलाई तयारीको मौकै नदिकन छिटो आक्रमण गर्नु थियो। पर्विटिनकै कारणले उनीहरूमा थकाइ र शारीरिक दुर्बलताको कुनै नामोनिशान नै थिएन। इन्फेन्ट्रीहरू 36 घन्टा लगातार हिँडे। उनीहरूले 80 किलोमिटर 2 दिनमै पार गरेका थिए। यो सबै कुरा फ्रान्सलाई आक्रमण गर्दा भइरहेको थियो। 1940को मे महिनामा फ्रान्समाथि जर्मनीको आक्रमणका क्रममा अर्डेनस जङ्गल पार गरेको घटना इतिहासमै चर्चित छ। यो जङ्गल बेल्जियम र फ्रान्सको सिमानामा पर्छ। यो ठाउँ भिरालो भूभाग र घुमाउरो बाटोले भरिएको क्षेत्र हो। यो वार हुनुभन्दा अगाडि यो ठाउँलाई ट्याङ्कले पार गर्नै नसकिने क्षेत्र भनेर विश्वास गरिन्थ्यो। फ्रेन्चहरूले नाजीहरू यो जङ्गलको बाटो आएर अट्याक गर्छन् भन्ने कल्पना पनि गरेका थिएनन्। यही विश्वास अनुसार फ्रेन्च आर्मी तयार नै थिएनन्। तर नाजीहरूले जङ्गलमा असम्भव मानेको काम सम्भव बनाए, त्यो पनि एकदमै छिटो। धेरैजसो नाजी आर्मीहरू 2-3 दिनसम्म सुतेका थिएनन्। उनीहरूलाई दिनकै 2वटा ट्याब्लेटहरू दिने गरिन्थ्यो। तनाव बढ्यो अथवा थाकेको महसुस गर्न थाल्यो भने 2वटा भन्दा बढी ट्याब्लेट दिने गरिन्थ्यो। तर पर्विटिनको नकारात्मक असरहरू बिस्तारै देखा पर्न थाले। सैनिकहरू अचानक बेहोस हुन थाले। कतिले आफ्नै साथीमाथि नै आक्रमण गर्न थाले।
भ्रममा पर्नु, अनावश्यक कराउनु, आत्महत्याको प्रयास गर्नु र आदेश नमानेर युद्धभूमि छोडेर नै भाग्ने क्रियाकलापहरू बढ्न थाले। डाक्टरहरूले यो सबै कुराको रेकर्डहरू तयार पार्न सुरु गरे, तर वारमा सफलता आइरहेको भएर उनीहरूले पर्विटिन दिने काम तुरुन्तै रोकेनन्। यो औषधिले नाजी सैनिकहरूलाई गति र शक्ति मात्र दिएको थिएन, उनीहरूलाई हिंसक र निर्दयी पनि बनाएको थियो। एसएस अथवा सुत्स्टाफेल, जुन नाजीहरूको एलिट फोर्स थियो, मेथमा मोर्फिन र अन्य धेरै ओपिएटहरू मिसाए। यी औषधिले उनीहरूलाई रिस उठ्ने, नडराउने र अमानवीय बनायो। कन्सन्ट्रेसन क्याम्पहरूमा पनि कैदीहरूलाई मेथको एक्सपेरिमेन्ट गरियो। जबरजस्ती मेथ खुवाएर खाना र पानी नदिइकन राखियो। कैदीहरूले अन्तिम सास नफेरेसम्म त्यो औषधिहरूको एक्सपेरिमेन्ट गरियो। एसएस अफिसरहरूले यति धेरै ड्रग खाइसकेका थिए कि उनीहरूको व्यवहार आउट अफ कन्ट्रोल भइसकेको थियो। कतिले छायासँग कुरा गर्न थाले। यस्तो हालुसिनेसनहरू हुन थाल्यो कि कैदीहरू टाउकोभित्र छिरेर कुरा गरेको आवाजहरू सुन्न थाले। यसलाई रोक्न कैदीहरूलाई गोली हानेर मारे। तर त्यो सबै औषधिको असर थियो। कुनै अफिसरहरूको मुखबाट फिज आइरहेको हुन्थ्यो अनि बिना कारण कैदीहरूलाई पिटी पिटी मार्थे। 1943सम्म आइपुग्दाखेरि एसएस अफिसरहरू एकदमै एडिक्ट भइसकेका थिए। बिना ड्रग उनीहरू केही कामै गर्न सक्दैनथे। अब कुरा गरौँ हिटलरको। हिटलरको पर्सनल डाक्टर थियो थियोडोर मोरेल, जसले हिटलरलाई दैनिक दुई पटकसम्म औषधि दिन्थे। 1941देखि 1945सम्म मोरेलले हिटलरलाई 80वटा भन्दा बढी प्रकारका औषधिहरू दिए। हिटलरलाई Pervitin, Eukodal, cocaine, caffeine, glucose, barbiturates, यहाँसम्म कि साँडेको वीर्य समेत खुवाइयो। ड्रगले हिटलरलाई यति धेरै एनर्जी दिन्थ्यो कि उनी घन्टौँसम्म चर्कोसम्म भाषण दिन सक्थे। 1944सम्म आउँदा हिटलरको मानसिक र शारीरिक स्वास्थ्य बिग्रिँदै गयो। यो भिडियोमा देख्न सक्नुहुन्छ, हिटलरको हात एकदमै कामिरहेको छ। उनले आर्मीसँग हात मिलाउँदा अर्को हात लुकाउँथे। हिटलर एकै ठाउँमा स्थिर भएर बस्नै सक्दैनथे। धेरैको भनाइ छ, हिटलरको दाँत कुहिन थालिसकेको थियो। उनी बोल्दा कहिले अति छिटो बोल्ने, कहिले अति बिस्तारै बोल्थे। उनको मुड स्विङ अति धेरै हुन्थ्यो। कहिले भविष्यप्रति अति आशावादी हुन्थ्यो भने कहिले सबैलाई दोष दिन्थे। बिस्तारै उनको सोचमा धेरै परिवर्तन आयो। धेरैजनालाई विश्वासै गर्न छोडे। सेना हारे पनि गोप्य अस्त्र वा चमत्कारी समाधान निकाले चर्चा गर्न थाले। धेरै इतिहासकारहरूको भनाइ छ, यो सबै उनको औषधिको साइड इफेक्ट थियो। अन्तिम वर्षहरूमा हिटलर बङ्करमा मात्र बस्थे। उनले होस र शक्ति गुमाइसकेका थिए। आफूलाई सबैले धोका देला भन्ने डरले उनलाई सताउन थाल्यो। युद्ध मैदानको रणनीति छोडेर केवल आदर गर्ने व्यक्तिहरूको वरिपरि मात्र बस्न थाले। अन्ततः वर्ल्ड वार सेकेन्डको लज्जास्पद हार अनि शारीरिक र मानसिक अवस्थाले अप्रिल 30, 1945मा हिटलरले आफ्नै बङ्करभित्र कन्सर्टमा गोली हानेर आत्महत्या गरे अनि वाइफ इभा ब्राउनले साइनाइड खाइन्। सन् 1944देखि 45सम्म धेरैजसो नाजी नेताहरू ड्रगको सहारामा मात्रै काम गर्न सक्थे। उनीहरू तनावका कारण निन्द्रा लाग्ने औषधि बिना सुत्न पनि सक्दैनथे। सबैजना बङ्करमा मात्र लुकेर बस्थे। अझै पनि ड्रग खाएपछि झुटो आशा र तनावले उनीहरूको जीवन चल्दै थियो। युद्ध सकेपछि बल्ल औषधिको प्रयोगहरू बिस्तारै बाहिर आयो। मेडिकल रिपोर्ट, सैनिकहरूको बयान र डकुमेन्टहरूले देखायो, नाजी सैनिक र अफिसरहरू नियमित रूपमा नसामा हुन्थे। यति हुँदा पनि पर्विटिन बजारबाट हराएन। ओबेट्रोल र पछि एडरोलको नाममा यो एडिएचडी जस्ता समस्याको औषधिका रूपमा अमेरिकामा बेचियो। केमिकल फर्मुला बदलिए पनि यसको बेस एम्फेटामिन नै थियो। अचम्मको कुरा भनेको धेरैजसो नाजी वैज्ञानिक र डाक्टरहरूलाई सजाय दिइएन, बरु उनीहरूलाई अमेरिकी र सोभियत सङ्घले सिक्रेट प्रोग्राम अपरेसन पेपर क्लिपको लागि विज्ञान र मिलिटरी अनुसन्धानका लागि अमेरिका लगियो। उनीहरूले अमेरिकालाई साइन्स र मिलिटरीमा धेरै योगदान दिए। उदाहरणको लागि वर्नर भोन ब्राउन, जो चाहिँ नाजी वैज्ञानिक थिए, जसले अमेरिकाको स्पेस प्रोग्राममा महत्त्वपूर्ण भूमिका खेलेका थिए। सरल भाषामा भन्नुपर्दा उनले अमेरिकालाई चन्द्रमामा पुर्याउन मद्दत गरेका थिए। इतिहासले देखाएको छ, कतिपय युद्धमा सबैभन्दा ठुलो गोप्य अस्त्र बम वा ट्याङ्क होइन, बरु साधारण लाग्ने एउटा सानो ट्याब्लेट पनि हुनसक्छ। होपफुली यो भिडियो तपाईँहरूलाई मन पर्यो होला अनि यो प्लेलिस्ट पनि हेर्नु अनि लाइक, कमेन्ट, सब्सक्राइब अब त्यो मैले भन्नु पर्दैन, तपाईँहरू युट्युब हेर्ने मान्छे, तपाईँहरूलाई सब थाहा छँदैछ। अनि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि thank you very much, take care.